दलालहरू होसियार, विद्युत प्राधिकरण डुबाउन पाइँदैन, विद्युत प्राधिकरण डुबाउन पाइँदैन। भ्रष्टहरू होसियार, जनता लुट्न बन्द गर। विद्युत प्राधिकरण डुबाउन पाइँदैन, युवा बेच्न पाइँदैन, युवा बेच्न पाइँदैन। दलालहरू होसियार, दलालहरू होसियार, विद्युत प्राधिकरण डुबाउन पाइँदैन, युवा बेच्न बन्द गर, युवा बेच्न बन्द गर। दलालहरू होसियार, दलालहरू होसियार। व्यापारी भ्रष्टाचार व्यापारीलाई भुटानी शरणार्थी र गिरिबन्धुको फाइल खोल्ने डिआइजीलाई फिर्ता गर। भुटानी शरणार्थी र गिरिबन्धु फिर्ता।
यो देशमा व्यापक अन्याय छ।
मिचेर गठन भएको सरकार होसियार, संविधान मिचेर गठन भएको सरकार होसियार, दलालहरू होसियार।
तपाईहरुले यस्तो गर्न मिल्छ? यस्तो गर्न मिल्छ तपाईहरुले? तपाईहरुको दाजुभाइ होइन त्यत्तिकै यो बाटो आउँदा आउँदै तपाईहरुले आक्रमण गर्नुभएको छ। इन्सपेक्टर साहब मिल्छ कि मिल्दैन यो गरेर भन्नु? के भन्न चाहनुहुन्छ?
22 अर्ब विद्युत बकेदा रकम असुल गर। दलालहरू होसियार, दलाल सरकार।
किन आक्रमण गरेको मिल्छ त ल भन्नु त सर? यस्तो
22 अर्ब विद्युत बकेदा रकम असुल गर।
मैले कसैलाई केही गरेको छैन। पुलिसले लाठीचार्ज हानेपछि भाग्यो। मैले हात पनि हालेको छैन, केही पनि गरेको छैन। मैले कोही माथि हात उठाएको छैन, थाहा छैन। न कसैलाई मैले हात छोडेको छ न केही गरेको छ। त्यतिकै मलाई पिट्न कोसिस गरिदियो।
आयुक्तहरूमा आफ्ना कर्मचारीहरू, आफ्ना कार्यकर्ताहरू भर्ती गर्ने अधिनायकवादी परम्परागत दलका शीर्ष नेताहरूलाई हामी यहीँबाट चुनौती दिन चाहन्छौँ। श्रीलङ्का जस्तै, बङ्गलादेश जस्तै तपाईँहरू पनि यो देशबाट बाध्यात्मक परिस्थितिमा पलायन गर्नुपर्ने स्थिति नआओस्, आफैले आफ्नो लागि खाल्डो नखन्नुहोस् भनेर यहीँबाट हामी चेतावनी दिन चाहन्छौँ। तानाशाही सरकार मुर्दाबाद, तानाशाही सरकार मुर्दाबाद। नेपाल विद्युत प्राधिकरण डुबाउने चलखेल बन्द गर। गिरिबन्धु र शरणार्थी फाइल खोल्ने डिआइजी फिर्ता गर। गिरिबन्धु र भुटानी शरणार्थीको फाइल खोल्ने डिआइजी फिर्ता गर। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार।
नेपाल विद्युत प्राधिकरण डुबाउने खेल बन्द गर। नेपाल विद्युत प्राधिकरण डुबाउने खेल बन्द गर। दलालहरू होसियार। विद्युत प्राधिकरण डुबाउन पाइँदैन। विद्युत प्राधिकरण डुबाउन पाइँदैन। भ्रष्टहरू होसियार। जनता लुट्न बन्द गर। जनता लुट्न बन्द गर। युवा बेच्न पाइँदैन। युवा बेच्न पाइँदैन। युवा बेच्न पाइँदैन। विद्युत प्राधिकरण डुबाउन बन्द गर। युवा बन्द युवा दलाल चोरहरूलाई देश निकाला गरौँ। माफियाहरू मुर्दाबाद। देश बेच्ने दलालहरू मुर्दाबाद। देशको धार्मिक संस्कृति पतन गराउन खोज्ने चोरहरू मुर्दाबाद। नेपाल विद्युत प्राधिकरण डुबाउने चलखेल बन्द गर। नेपाल विद्युत प्राधिकरण डुबाउने चलखेल बन्द गर। 22 अर्ब बक्यौता रकम असुल गर। 22 अर्ब बक्यौता रकम असुल गर। भुटानी शरणार्थी र गिरिबन्धुको फाइल खोल्ने डीआईजीलाई फिर्ता गर। भुटानी शरणार्थी र गिरिबन्धु टी स्टेट प्रकरणको फाइल खोल्ने डीआईजीलाई फिर्ता गर। नेपाल विद्युत प्राधिकरणलाई डुबाउन पाइँदैन। नेपाल विद्युत प्राधिकरणलाई डुबाउन पाइँदैन। अधिनायकवादी राज्य सत्ता मुर्दाबाद। अधिनायकवादी राज्य सत्ता मुर्दाबाद। नेपाल आमा जिन्दाबाद। विद्युत प्राधिकरण डुबाउन पाइँदैन। युवा बेच्न पाइँदैन। युवा बेच्न पाइँदैन। दलालहरू होसियार। दलालहरू होसियार। विद्युत प्राधिकरण डुबाउन पाइँदैन। युवा बेच्न बन्द गर। युवा बेच्न बन्द गर। तानाशाही सरकार मुर्दाबाद। व्यापारीको माफिया सरकार मुर्दाबाद। व्यापारीको माफिया सरकार मुर्दाबाद। व्यापारीको माफिया सरकार मुर्दाबाद। व्यापारीको माफिया सरकार मुर्दाबाद। विद्युत प्राधिकरण डुबाउन पाइँदैन। विद्युत प्राधिकरण डुबाउन पाइँदैन। उद्योग धन्दा बेच्न पाइँदैन। उद्योग धन्दा बेच्न पाइँदैन। विद्युत महसुल नतिर्ने कर्मचारीको संरक्षण गर्न पाइँदैन। विद्युत महसुल नतिर्ने कर्मचारीलाई संरक्षण गर्न पाइँदैन। दलालहरू होसियार। दलालहरू होसियार। दलालहरू होसियार। दलालहरू होसियार। दलालहरू होसियार। उद्योग धन्दा बेच्न पाइँदैन। उद्योग धन्दा बेच्न पाइँदैन। यस्तो सरकार चाहिँदैन। दलालहरू होसियार। युवा एकता जिन्दाबाद। देशभक्ति युवा एकता जिन्दाबाद। देशभक्ति युवा एकता जिन्दाबाद। युवा एकता जिन्दाबाद। युवा एकता जिन्दाबाद। 22 अर्ब बक्यौता रकम असुल गर। 22 अर्ब बक्यौता रकम असुल गर। गिरिबन्धु टी स्टेट प्रकरण र शरणार्थीको फाइल खोल्ने डीआईजी फिर्ता गर। गिरिबन्धु टी स्टेट प्रकरण र शरणार्थी काण्डको फाइल खोल्ने डीआईजीलाई फिर्ता गर। अधिनायकवादी राज्य सत्ता मुर्दाबाद। अधिनायकवादी राज्य सत्ता मुर्दाबाद। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार।
नेपाल विद्युत प्राधिकरणलाई डुबाउने चलखेल बन्द गर। नेपाल विद्युत प्राधिकरणलाई डुबाउने चलखेल बन्द गर। 22 अर्ब विद्युत बक्यौता रकम असुल गर। 22 अर्ब विद्युत बक्यौता रकम असुल गर। दलाल पुँजीवादी सरकार मुर्दाबाद। दलाल पुँजीवादको पक्ष पोषक सरकार। दलालहरू होसियार, दलालहरू होसियार। व्यापारी भ्रष्टाचार व्यापारीलाई करछुट गर्न पाइँदैन। भ्रष्टाचारी दलालीहरूलाई करछुट गर्न पाइँदैन। पार्टीका निकट व्यापारीलाई करछुट गर्न पाइँदैन। पार्टीका निकट व्यापारीलाई करछुट गर्न पाइँदैन। 22 अर्ब विद्युत बकेटा रकम असुल गर। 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 भ्रष्टाचारी व्यापारीहरूलाई बालुवाटार र सिंहदरबारले संरक्षण गर्न पाइँदैन। भ्रष्टाचारी व्यापारीहरूलाई सिंहदरबार र बालुवाटारले संरक्षण गर्न पाइँदैन। भ्रष्टाचारी व्यापारीहरूलाई बालुवाटारले संरक्षण गर्न पाइँदैन। काम गर्नेलाई रोक्न पाइँदैन। काम गर्नेलाई रोक्न पाइँदैन। काम गर्नेलाई रोक्न पाइँदैन। 22 अर्ब विद्युत बकेटा रकम असुल गर। दलालहरू होसियार, दलाल सरकार होसियार। युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद। तानाशाही सरकार मुर्दाबाद, तानाशाही सरकार मुर्दाबाद, तानाशाही सरकार मुर्दाबाद, तानाशाही सरकार मुर्दाबाद। दलालहरू होसियार, दलालहरू होसियार। व्यापारीको घरमा गठन भएको सरकार होसियार। दलाल व्यापारीहरूको घरमा गठन भएको सरकार होसियार। दलाल व्यापारीहरूको घरमा गठन भएको सरकार होसियार। दलालहरू होसियार, दलालहरू होसियार। युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद। तानाशाही सरकार मुर्दाबाद। राम्रो काम गर्नेलाई काम गर्न दे, राम्रो काम गर्ने व्यक्तिलाई काम गर्न दे, राम्रो काम गर्ने व्यक्तिलाई काम गर्न दे। दलालहरू होसियार, दलालहरू होसियार, दलालहरू होसियार, दलालहरू होसियार। युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद। दलाल र भ्रष्टहरूको संरक्षण गर्ने बालुवाटार मुर्दाबाद। दलाल र भ्रष्टहरूको संरक्षण गर्ने तानाशाही प्रधानमन्त्री होसियार, दलालहरू होसियार। व्यापारीको घरमा गठन भएको सरकार होसियार, दलालहरूको घरमा गठन भएको सरकार होसियार, दलालहरूको घरमा गठन भएको सरकार होसियार। संविधान मिचेर गठन भएको सरकार होसियार, संविधान मिचेर गठन भएको सरकार होसियार। दलालहरू होसियार, दलालहरू होसियार। संविधान मिचेर गठन भएको सरकार होसियार। र सबैजना चाहिँ लाइनबद्ध रूपमा जानु हुन विनम्र अनुरोध छ। तानाशाही सरकार मुर्दाबाद। नेपाल विद्युत प्राधिकरण डुबाउने चलखेल बन्द गर। नेपाल विद्युत प्राधिकरण डुबाउने चलखेल बन्द गर। गिरिबन्धु टी स्टेटको फाइल खोल्ने डीआईजीलाई फिर्ता गर। गिरिबन्धु र भुटानी शरणार्थी फाइल खोल्ने डीआईजीलाई फिर्ता गर। अधिनायकवादी राष्ट्र सत्ता मुर्दाबाद।
नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार। नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद। एजेन्टहरू होसियार, नेपाल आमा जिन्दाबाद। भ्रष्ट राज्य सत्ता मुर्दाबाद, भ्रष्ट राज्य सत्ता मुर्दाबाद। 22 अर्ब बक्यौता रकम फिर्ता गर, 22 अर्ब बक्यौता रकम असुल गर, 22 अर्ब बक्यौता रकम असुल। नेपाल आमा जिन्दाबाद। शरणार्थी र गिरिबन्धुको फाइल खोल्ने डीआईजीलाई फिर्ता गर, शरणार्थी र गिरिबन्धुको फाइल खोल्ने डीआईजीलाई फिर्ता गर। अधिनायकवादी सरकार मुर्दाबाद, अधिनायकवादी सरकार मुर्दाबाद। नेपाल आमा जिन्दाबाद। तानाशाही सरकार मुर्दाबाद। जनता लुट्न पाइँदैन, जनता लुट्न पाइँदैन। भ्रष्टहरू होसियार, भ्रष्टहरू होसियार, दलालहरू होसियार। जनता लुट्न पाइँदैन, जनता लुट्न पाइँदैन। तानाशाही सरकार मुर्दाबाद, तानाशाही सरकार मुर्दाबाद, तानाशाही सरकार मुर्दाबाद। दलाल पुँजीवाद सरकार मुर्दाबाद, दलाल पुँजीवाद सरकार मुर्दाबाद। भ्रष्टहरू होसियार, भ्रष्टहरू होसियार, दलालहरू होसियार। युवा बेच्न पाइँदैन, युवा बेच्न पाइँदैन, युवा बेच्न पाइँदैन। जनता लुट्न पाइँदैन, जनता लुट्न पाइँदैन। युवा बेच्न। तानाशाही सरकार मुर्दाबाद, तानाशाही सरकार मुर्दाबाद। जनता लुट्न पाइँदैन, जनता लुट्न पाइँदैन।
तपाईँहरूले यस्तो गर्न मिल्छ? यस्तो गर्न मिल्छ तपाईँहरूले? तपाईँहरूको दाजुभाइ होइन त्यत्तिकै यो बाटो आउँदा आउँदै तपाईँहरूले आक्रमण गर्नुभएको छ। केही पनि गरेको छैन त्यहाँ, किन आक्रमण गरेको? मिल्छ त ल भन्नु त सर, यस्तो गर्न मिल्छ?
वर्दी लगाएर गुन्डागर्दी गर्न मिल्छ?
उतातिर जाउँ न। हेर्नुहोस्, यो देशमा व्यापक अन्याय छ, अत्याचार छ, व्यभिचार छ। किन हो गिरफ्तार गरेको? हामीलाई त्यो पनि थाहा छैन। त्यत्तिकै हानिरहेको छैन। इन्सपेक्टर साहब, मिल्छ कि मिल्दैन यो गरेर भन्नु? के भन्न चाहनुहुन्छ?
आन्दोलनकारीलाई मैले न कसैले हात छोडेछ न केही गरेछ अहिलेसम्म दाइ।
ल्याइरहेको छ। के तपाईँ आन्दोलनका लागि आउनुभएको थियो के लागि? अहिले केही नसोधिनु भयो कि?
मैले हात साथ कसैले छोडेको छैन। दाइले हानिरहनु भएको छ ब्यागबाट। मैले कसैलाई केही गरेको छैन। पुलिसले लाठीचार्ज हानेपछि भाग्यो। दाइ, यहाँ पनि हेर्नु भिडियो, न मैले हात हालेको छैन, केही गरेको छैन। मैले हात पनि हालेको छैन, केही पनि गरेको छैन। मैले कोही माथि हात उठाएको छैन, थाहा छैन। न कसैलाई मैले हात छोडेको छ न केही गरेको छ। यतिकै मलाई पिट्न कोसिस गरिरहेछ।
तपाईँले केही नगरिकन प्रहरीले त्यतिकै किन तपाईँमाथि दमन गरिरहेको छ?
होइन, हामीले कहाँनिर कुटेको छ?
अब प्रहरी सरहरू किन यसरी दमन गरियो? जनतामाथि किन दमन भइरहेको छ? जवाफ दिनु न तपाईँहरू।
हामीले न कुटेको छ न मैले हात हालेको छ क्या, यतिकै मलाई समातिरहेछ। अब हामीले त बोल्न त पायो नि अत्याचार विरुद्ध। हामीले आजदेखि होइन, 8 वर्षदेखि मैले बोलिरहेको छु विभिन्न विषयहरूमा आन्दोलनहरू, तर समात्ने कुट्ने त्यो प्रवृत्ति चाहिँ।